खुसी छु नि आमा।
के खुसी भन त, मलाई पनि सुना त।
आमा, हजुरको मेहनतले अहिले परिश्रमले सार्थकता पाएको छ नि आमा।
है। के भन्छ के, मैले बुझिनँ कि, मैले बुझ्ने गरी भन्न।
मैले कक्षा 8 को परीक्षामा पालिकामा फर्स्ट भएँ नि आमा।
ओहो, पालिकामा फर्स्ट भए?
अनि आमा।
ओहो, म त कति धेरै खुसी छु नि आज। मेरो छोराले प्रगति गरेछ। यस्तो दुःख गरी पढाएको मैले आज राम्रो भयो। आज यो खुसीमा तेरो बाबा भइदिएको भए कति खुसी हुन्थ्यो होला नि।
ल आमा पनि के रुनु भएको यस्तो खुसीको अवसरमा पनि?
यो कहाँ रोएको हो त नि? यो त खुसीको आँसु हो नि। मैले अझै धेरै पढाउने मन छ, ठुलो मान्छे बनाउने मन छ बाबु तँलाई।
हुन्छ आमा, म अझ धेरै मेहनत गरेर पढेर हजुरको सपनाहरू पुरा गर्छु नि आमा।
स्याबास, तँलाई मेरो आशीर्वाद छ। ए, म पनि के के कुरामा अल्झाएँ, के के कुरामा अल्झाएँ। मलाई भोक लाग्यो होला, हिँड खाजा खान।
अनि आमा, कस्तो भोक लागेको छ मलाई।
हिँड न त, म खाजा पकाउँछु नि, अघि नै भन्नु पर्दैन त।
हजुर आफै बोल्नुहुन्छ, त्यसरी बोल्ने।
हेलो। अँ दाइ, माल सकिसक्यो के? भोलि जसरी पनि पठाउनु है। अनि सुन्नु नि दाइ, मेरो भाग पनि बढाउनु पऱ्यो क्या, सधैँ त्यतिमा गरेर भएन। अँ दाइ, केटाहरू पनि बढिरहन्। ल दाइ, हुन्छ, भोलि जसरी पनि पठाउनु है माल फेरि। ल, यहाँ सकिसकेको छ दाइ, ल। ल दाइ, ल।
ओ दाजु, के छ? दाजु, के छ?
आइरहेको भाइ।
आज यसो दाजुलाई सम्झिदिएको म दाजु।
अनि के छ त, केटाहरूले कस्तो ल्याइदिएको काम?
केटाहरूले बबाल बिगार्छ दाजु, बबाल।
त्यहाँ नचिनेको मान्छेलाई नदेई, फेरि पुलिसको फन्दामा परिएला।
अरे दाइ, तपाईँको दिप्सन भाइको दाजु। दाजु, अब भाइलाई हेर्नु पऱ्यो कि माल पुरा सिद्धियो क्या दाजु।
भाइ, माल त खोक्दो रहेछ, डोल्या जस्तो।
डोल्या दाजु, ल आउने ल।
ल भाइ, आज जक्सनतिर जाने होइन?
जाम जाम दाजु, पुरा चिल हान्नुपर्छ दाजु, चिल।
जाम न त भाइ यार।
मम, ओ मम।
के छ मम मम?
मामु, 2000 रुपियाँ दिनु न।
ए, तँलाई पैसा माग्न लाज लाग्दैन? मेरै घरमा काम गरेर कान्छीले छोरो पढाएर कान्छीको छोरोले गाउँपालिका प्रथम भयो अरे, तँ चाहिँ नि विषय लाएर आउने, अझ पैसा माग्दो रहेछ। उसले रातो अबिर लाउँदा तैँले कालो कालो मोसो दलेर आउन सक्दैनस् भन।
ए, कति ल्याङ ल्याङ गर्नुभएको, खुरुक्क ल्याउनु न।
ए, अझै ल्याङ ल्याङ गर्नुभएको भन्छ यसले मलाई। होइन, तैँले दिनका दिन घरि 2000 घरि 5000 लिएर गएर के गर्छस् भन त?
साथीको बर्थडेमा जानु छ कि, छिटो ल्याउनु।
ए, तेरो साथीको बर्थडेमा जाँदा तैँले खुवाउँछस् कि तँलाई खुवाउन पर्छ र? मसँग पैसा माग्ने, हेर उता दिनलाई अलिअलि राखेको पैसा छ, धेरै त छैन, यहीँबाट 500 रुपियाँ जति लिएर जान ल।
ल, मलाई यति चाहिन्छ।
ए, कहाँसँग पैसा ल्याएको? यहाँ ल्या 2000।
ए ल ल, केटाहरू आउँछ नि पुरा। ल ल, जक्सन भेटाउनु पर्छ आज ल। आउँछ नि केटाहरू, ल माल आइसक्यो हातमा। ल ल, आज पुरा चिल पारामा मोज गर्नुपर्छ। ल ल ल।
ओहो, दर्शन दाजु।
अहिले के को दर्शन हो दाजु, भेट्दा जस्तो गर्ने हो।
तपाईँलाई धेरै धेरै धन्यवाद है दाजु, अस्ति मलाई त्यो लफङ्गे केटाहरूबाट बचाइदिनु भएकोमा।
होइन, के को धन्यवाद धन्यवाद हो र, दिप्सन दाजु हुँदा टेन्सन नल्याउ न।
तपाईँ नभएको भए त मलाई ती लफङ्गे केटाहरू मारिहाल्थ्यो नि।
अरे बाफ रे, तिम्रो दाजु हुँदा हुँदा टेन्सन नल्याउ न भाइ। अनि कता मेन्टेन गराउनु के अरे?
स्कुलतिर हिँडेको दाजु।
अरे स्कुल सिस्कुल के जान्छ भाइ, म पनि हेर न पैसा दिन्छु, मालामाल हुन्छ।
कसरी दाजु?
अरे यहाँ त्यत्रो मान्छेको अगाडि कसले भन्छ, हिँड न साइडमा चट्टीमा भनिदिन्छु।
हो दाजु, अहिले म स्कुलतिर हिँडेको, अहिले भरे भेटेर कुरा गरौँला है।
ल ल, माथि पिपल कोठा पर्खिने नि भाइ।
हस् दाजु।
ल म भेट हुन्छ है।
ओहो नानी, स्कुल हिँडेको मान्छे किन एकहोरो टोलाएर बसेको तिमी? हेर्नु न आन्टी, त्यो तल्ला घरे खुम त बिग्रेर खत्तमै हुन लागिसकेछ नि।
के भएछ नि त्यसको फेरि?
त्यो दिपीहरूको सङ्गतमा लाएर अस्ति पनि केटाहरूसँग लडेको गरे, आज पनि के के कुरा सुन्थे।
हो र नानी, आफ्नो आमाले कति दुःख गरेर पढाउनु भएको छ, अरूको मेलापात गरेर छोरालाई पढाउनु भएको छ, छोरा पालिका प्रथम भयो भनेर खुसी हुँदै हिँड्नु भएको छ। छोरा पनि बिग्रिन लाग्छ कि क्या हो नानी?
अँ, बिग्रेर खत्तम हुन लागिसकेछ।
नानी, तिमी सँग त सँगै पढ्ने भनेको मान्छ भने यसो सम्झाइ बुझाइ गर न।
ए आन्टी, त्यस्ता केटाहरूको सङ्गतमा फसेको मान्छे यत्तिकै भने पनि केही गर्छ कि भनेर डराउनु पर्ने।
अँ के नानी, मैले त्यो डाँडाघर साइजीको छोरी पनि त्यस्तै लफङ्गा केटाहरूसँग हिँड्छ भनेको सुनेको थिएँ नि, हो र?
अँ, त्यस्तै लफङ्गाहरूको त ठुलै मान्छे हो अरे त्यो त।
अँ के, हाम्रो गाउँको केटाकेटी पनि के भएको के भएको। नानी, तिमी त पढाइमा पनि राम्रो छौ, दायाँ बायाँ नगरिकन राम्रोसँग पढ है।
ल ल आन्टी, म त स्कुल जान बेर भयो, म चाहिँ गएँ है त।
हस् नानी, राम्रोसँग जाऊ है।
ल ल।
ए केटा यार, के जहिले ल्याङ गर्छ तिम्रो अघिदेखि जक्सनमा आएर कुरिरहेको छु यार, कहिले टाइममा आउँदैन भने। छिटो आइज ल ल।
ओ पर्सम ब्रो, छिटो हिँड्न, सुरुदेखि पुरा फायर हुनुहुन्छ।
ए ब्रो, के यार, जहिले ल्याङ गर्छ यार, लास्ट गर्छ। माल ल्यायो?
ल्याएको छु मेरो दिजु।
ल निकाल नि त यार, कति ढिलो गरिरहेको। ओ दामी छ यार माल त।
त्यसो त्यसो गर्न जान्दैन, झन् यसो यसो देखाउने।
ओइ ल बस बस त ब्रोलाई। ए यार, यस्तो कुरा बिर्सेर हुन्छ है, बस।
ल ल दिजुहरू बसेर माल बनाउँदै गर्नु, म मेरो भाइलाई लिएर आउँछु है।
ए कहाँ हिँड्छ यार यो बेला नि बेला, छिटो आइज।
अरे भर्खरै आउँछु हो।
ओइ ल,
अरे भाइ आयो, ल हिँड हामीसँग।
आयो दाजु। कता जाने दाजु?
अरे हिँड न हिँड हामी मसँग। ल दिजु, मैले मेरो भाइ लिएर आएँ।
यो कुन छोरी हो यार यो फेरि?
अरे दिजु, यो हाम्रो ग्याङको बाघ हो। अब यसले हाम्रो माल ओसार पोसार गर्छ।
सक्छ त्यसले?
किन नसक्नु दिजु, यो पालिका टप हो। यसले स्कुल जान्छ, यसलाई कसैले शङ्का पनि गर्दैन। हाम्रो माल यसले पर्फेक्ट तरिकाले ल्याउँछ।
अनि तेरो भाइलाई दिदीहरूलाई रेस्पेक्ट गर्नुपर्छ भनेर सिकाएको छैनस्?
ओ भाइ, दिजुलाई दर्शन हान्ने।
नमस्ते दिदी। नमस्ते दाजु।
ल ल बस।
दाजु, तपाईँले त मलाई भरे पैसा कमाउनु दाजु भन्नुभएको थियो, कसरी नि पैसा कमाउनु?
अरे भाइ, तिमी हाम्रो माल ओसार पोसार गर न, पैसा तिमी मालामाल कमाइहाल्छ नि।
कस्तो मालहरू दाजु?
अरे भाइ, तिमी त्यसको टेन्सन नल्याउ न, म दिइहाल्छु नि।
कमाइ गर्नु पर्ने। भाइ,
अरे भाइ, खाऊ भनेको। अरे भाइ, हाम्रो सिरु दिजुलाई हेर्न, डिग्री पढायो। यो खाइसकेपछि दिदीको दिमाग तेज भएको छ। खाऊ न, दिमाग तेज हुन्छ।
हो दाजु, म खान्न।
अरे भाइ, कस्तो कुरा गर्छ, यो खाऊ न। अहिले तिमीले पालिका टप गर्यौ, यो खाइसकेपछि पुनः तिमीले नेपाल टप गर्छ।
हो दाजु।
ए नखाने भए किन आएको? कस्तो मान्छे लिएर आउँछ यार, यसलाई चक्लेट ल्याएर घर पठाइदे।
अरे भाइ, ल अहिले एडभान्स राख, काम हुनसाथ सधैँ पैसा मालामाल।
भाइ, यसो यो तान न त, तान्ने हो र?
अरे भाइ तान,
के हो दाजु यस्तो?
सुरु सुरुमा यस्तै हो, पछि बानी पर्छ।
हात हाल्ने यस्तो यस्तो के
यो पैसा राख।
चट्ट तान पुग्यो।
ओइ भयो राख। ओइ ल ल, चक्लो बनाउने सामान यसलाई दिएर पठा।
ओ सामान ल्याऊ त।
ओइ ब्रो यार, सिगरेट
यो सामान तल गाउँको बाँसघारीमा मेरो केटाहरू बस्छ, भोलि स्कुल जाँदाखेरि लगेर पुऱ्याइदिने। अनि फेरि आज त यो दिउँसो भइहाल्यो, भोलिबाट साँझ खानासाना खाएर सधैँ यही टाइममा उपस्थित हुने यहाँ।
मलाई आमाले राति दिँदैन।
के को दिनुहुन्न, पढ्न जाने केटा साथीमा जान्छु भनेर आइज न।
ल ल दाजु।
ओइ सुन, तैँले हाम्रो लागि काम गर्छस् भनेर कसैलाई थाहा हुनुहुन्न।
हजुर दिदी।
कसैले सुइको पायो भने तँलाई र तेरो आमालाई सिकाइदिन्छु, बुझिस्? जा। ओइ केटा, कोही आए जस्तो छ यहाँ बस्नु उठ। अब देखायो भने तनाव हुन्छ फेरि।
कान्छी आमा, ए कान्छी आमा,
के भयो?
घाँस जाने होइन?
जाने हो नि, जान त। ए साथी, तँ स्कुल गएको हो?
अँ, म त गएर आइसकेको।
खोइ त हाम्रो खिम त आउँदै आएन त यतिखेरसम्म पनि, बाटोमा देखिनस्?
नाइ, मैले त देखिनँ त।
कहाँ गयो त यो? घाँस काट्न त जाने थियो, हेर न कुखुरा बाख्रा कता छन्, स्याहार्नु पर्ने।
ए ल ल, त्यसो भए हजुर आउँदै गर्नुहोस्, म जाँदै गर्छु है त।
ए ल ल जा ल।
ल ल।
आ आ आ आ, कहाँ गयो होला यो कुखुरा? आ आ आ आ, ल के हो यो बाबु, के भयो तँलाई?
के भएन?
ल सधैँ उतैबाट कराउँदै आउँथ्यो, आज त यहीँ कराउँदै आएको यो, के भएछ यसलाई?
कहाँ कुरा गरेको यार, साइडमा हिँड न।
यार, त्यसलाई लास्ट भयो भने।
माल कहाँबाट दिने यार, सिद्धिसक्यो माल सप्लाई गर्ने रङ्गेलाई पुलिसले पक्रेछ, माल आउँदैछ र कहाँबाट दिने र?
यार ब्रो, त्योसँग त अलि स्टकमा होला नि यार, देऊ न, लास्ट बनाइसक्यो
छैन हौ, हुन्छ त दिएको हो नि।
यार, कताबाट व्यवस्था गर्ने यार?
कन्ट्याक्ट गरेछु, मान्छे चाहिँ पाएन।
त्यही त गरेन यार ब्रो, लास्ट भयो भने मलाई।
तिमीलाई त्यस्तो गाह्रो भएको भए एउटा अप्सन छ, गर्छौ त?
यार भन न ब्रो यार, के गर्नु पर्छ म गरिहाल्छु नि, भन न यार।
तर तिमीले गर्दैन होला।
ए ब्रो, ल्याङ नगर नि यार, दिमाग खराब भयो। ल भन के गर्नु पर्यो यार।
मैले एउटा भेटेको थिएँ, त्यसले एउटा केटी पठाइदियो, भोलिबाट माल पठाइदिन्छु भनेको छ, जान्छौ त?
ए ब्रो, कस्तो कुरा गरे यार तिमीले, मलाई त्यस्तो केटी सोधेको छ, त्यसलाई माल ल्याएपछि पैसा दिने होइन, हामीले पैसा भए भइहाल्यो नि, किन चाहियो केटी?
हो, तिमीले यही कुरा गर्छौ भनेर म सुरुमै भनेको।
केही त गर यार ब्रो, मरिन्छ यार यसरी त,
त जाऊ न त, एक रातको कुरो त हो, तिमी गयो भने तिमीलाई सजिलो, माल आउँछ, भोलिबाट अरूलाई पनि सजिलो हुन्छ।
मरिन्छ यार यसरी त। अब खै मर्नुभन्दा बलन्तीको भन्छन्, माल आउँछ भने जानु त होला नि।
जानु न, म यसो दाइसँग कुरा गर्छु।
ल ल यार,
हेलो दाइ, हजुर मैले कुरा मिल्यो, ल्याइदिउँ? फेरि भोलिबाट पुरै माल आउनुपर्छ नि। ए ल हुन्छ दाइ, ल ल हिँड जाउँ,
माल त आउँछ नि होइन, मारिदिन्छु सालालाई माल दिएर।
ढुक्क आउँछ।
भाँडा त मैले यो जुम्नेले सफा गर्नै बिर्सेछु, के सफा गर्नु त होला नि।
आमा
के भयो?
म साथी कहाँ गएँ?
होइन यति राति राति कहाँ साथीकोमा जाने होला? थपक्क घर नबसेर पढ्न?
पढ्न पढ्न जाने हो।
किन घरमा पढ्न मिल्दैन र?
यहाँ त साथीहरू जानेको छैन र त्यहाँ सिकाउनु जाने रे।
अनि त मास्टर हो र साथीलाई सिकाउन जाने? आउँछ त के रे साथी, यहीँ बोला न।
घरको अवस्था यस्तो छ, कहाँ आउँछ यस्तोमा साथी?
के भयो त? तँ बस्न हुन्छ र तेरो साथी बस्न हुँदैन र? खुरुक्क यहीँ बोला, पर्दैन जान।
यहाँ म गएँ आमा।
आज पनि त्यही दिपेकोमा त जाने होला नि, सधैँ त्यही हिँड्छस्। आजभोलि त सङ्गतै त्यसैसँग छ अरे।
होइन, उहाँ तल घरे विवेक कहाँ जाने हो?
कस्तो होला यो त, मान्दै मान्दैन केही भनेको पनि। कस्तो छोरा पाएछु हो मैले त, अझै चेन्ज भइसक्यो फेरि आजभोलि त यो त। होइन फेरि कसले फोन गर्यो यतिखेर? हेलो, ए अँ विवेक बाबु भन त। खिम त तिम्रै घर जान भनेर भर्खरै निक्लेको हो त, आएको छैन अरे। होइन कहाँ गयो त त्यसो भए? तिमीले होमवर्क जाने छैन, सिकाउन जान्छु भन्दै हिँडेको हो त, यतिखेर त पुग्नु पर्ने हो। ए त्यसो भए कहाँ गएछ त? तिमीसँग पढ्ने साथीभाइसँग कतै गयो कि? यसो फोन गरेर सोध्देऊ त बाबु। ल ल झट्टै फोन गर है, त्यही पनि रातिको बेला बाटैमा कता लड्यो कि, म पनि यता हेर्छु। ए ल ल ल, कहाँ गयो होला त? यही मोबाइलको लाइट बालेर भए पनि हेर्न जानुपर्छ क्या हो। कहाँ गयो होला?
होइन काइली, त्यो कान्छीको छोरो के भाती बिग्रेको त्यसरी? पहिला त गाउँपालिकामा प्रथम भएको थियो, अहिले त बिग्रेर हरिबिजोग भएछ है।
के दिदी, आफ्नो आमाले कति दुःख गरेर पढाउनु भएको छ, सकि नसकी मेलापात गरेर पढाउनु भएको छ, छोरा पालिका प्रथम भयो भनेर खुसी हुँदैछ।